मेसिनले काम गर्दा चाहिँ बाँझो खन्नु नपर्ने र छेउकुना राम्ररी खनिने र मेसिनलाई चाहिँ अब एक जग्गामा राखेर अर्को दिन फेरि आएर जोत्ता हुने, त्यस्तो प्रवृत्ति चाहिँ राम्रो छ मेसिनको जुन काम चाहिँ। र गोरुलाई चाहिँ एकछिन छोडेर जानु भएन, अल्झिन्छ, घाँस पानीको व्यवस्था मिलाउनु पर्यो। गोरु बिमारी भयो भने अर्को किन्न जानु सकिँदैन, अनि खेतीबारी बाँझो हुन्छ। यसैले मेसिन त बिमारी भइहाल्यो भने बनाएर पनि फेरि खेती गर्न सकिन्छ। र त्यसले गर्दा सिक्किम सरकारले मेसिन सबैलाई दिएको छ। मेसिन बनाउने कार्यक्रम चाहिँ सिक्किम सरकारले फिटर चाहिँ अनिवार्य राखिदिएर हामीहरूको जहाँ मेसिन बिग्रिन्छ हामीहरूले बोलाउँदा आएर तुरुन्त मेसिन बनाइदिए अझै हामीलाई सुनमाथि सुगन्ध थपिने थियो। यो भारत सरकार जस्तै कृषि प्रधान देश भनेर नरेन्द्र मोदीले जोडतोडका साथ भारतलाई अघि बढाउन कोसिस गर्नुहुँदैछ। त्यसरी नै हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि हामीलाई तागतदार बनाउनको लागि हर चिज औजार हामीहरूलाई मुहैया गराएको छ। अब हामीहरूलाई अति खाँचो परेको चाहिँ एउटा चिज छ सिक्किममा, हामीलाई धान रोप्ने मेसिन पनि हामीहरूले पायौँ भने अझै हामीलाई सुविधा हुने थियो। र त्यसले गर्दाखेरि सिक्किम सरकारलाई पनि हामी कृषिको लागि बधाई दिन्छौँ, सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई पनि धन्यवाद दिन्छौँ र सिक्किमका कृषि मन्त्रीलाई पनि धन्यवाद दिन्छौँ। यस्तो छ, जसले मेसिन चाहिँ म खेती गर्छु भन्नाले नै सिक्किम सरकारले उनीहरूलाई दिएको छ। त्यसले गर्दाखेरि मेसिन चाहिँ ल्याएर खेती आफै गर्न सकिएन भने त आफ्नो बर्बादी आफैलाई हो, होइन? आफ्नो बर्बादी त आफैसँग गयो। त्यसले गर्दाखेरि मेसिन जसले पाएको छ उनीहरूले चाहिँ सिक्किम सरकारले हरियो वन भने जस्तै कृषिमा चाहिँ उत्पादन गर, हाम्रो अर्ग्यानिक खेती बढाऊ र दुध आर्जन गर, खेती आर्जन गर, डिपेन्ड चाहिँ हामी खेतीमा हुनेले डिपेन्ड भएर बस्न सिकौँ भनेर दिएको हो।
तोरी कति फलाउनु भयो?
तोरी त अब लगभग 21-22 टिन भयो। त्यसले गर्दाखेरि 21-22 टिन भयो। 2 क्विन्टल लगभग तोरी फल्यो हाम्रो।
खेती गर्दाको तपाईँको खर्च?
खर्च, कुल खर्च लगभग 10-11 हजार लाग्यो।
अनि सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट, किनभने त्यसमा 5 टिन जस्तो तेल आउँछ। 5 टिन तेल आयो भने 5 टिन 15,000 हुन्छ। त्यसले गर्दा हामीहरूलाई नरुवा भयो, खेत बाँझो मऱ्यो, दुनियाँभर फाइदै छ, नोक्सानी छैन।